तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरू नेपालमा पछि पर्नुको विविध राजनैतिक कारणहरू छ र यो कारणहरू तपाईँ हामी आबद्ध भएका कुनै पनि राजनीतिक दलहरूले तपाईँ हामी माझ प्रस्ट्याउने छैन, किनकि ती राजनीतिक दलहरू भनेको तपाईँ हामीलाई पछि पारेर, तपाईँ हाम्रो समुदायलाई पछि पारेर उनीहरू अगाडि बढ्ने उद्देश्य बोकेका राजनीतिक दलहरू भएको कारणले गर्दा यो देशमा तपाईँ हाम्रो यस्तो दयनीय अवस्था भइरहेको छ। यहाँ मैले कुदिरहेको दुई चारजना ससाना नानी बाबुहरू देखिरहेको छु। ती नानी बाबुहरू अहिले 4-5 वर्षका होलान्। अबको 15-16 वर्ष पछाडि उनीहरूको भविष्य के हुनेछ? अबको 15-16 वर्षपछि यी अहिले 4-5 वर्षमा कुद्दै गरेका नानी बाबुहरूको भविष्य के हुन्छ त? तपाईँ हामी अभिभावकहरूले दुःख गरेर राम्ररी पढायौँ, राम्रो पढे पनि ती नानी बाबुहरूको नेपालमा उनीहरूको भविष्य सुनिश्चित हुँदैन र उनीहरू बाध्यवश 12 कक्षा पास गरेपछि विदेशिनु पर्ने अवस्था आइपर्नेछ। पक्कै पनि यस कारणले गर्दाखेरि म यहाँ अगाडि हाम्रा अग्रज बुवाहरू देखिरहेको छु। तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू नेपालदेखि मेटिँदै गइरहेको छ। यसमा दोष कसको त? तपाईँ हाम्रो समुदाय कि राज्यको कि राजनीति गर्ने राजनीतिक दल र राजनीतिक कर्मीहरूको दोष? यो विषयमा तपाईँ हामी एकदमै क्लियर हुनु आवश्यक छ। तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू दिनानुदिन मेटिँदै गइरहेको छ। तर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता विभिन्न पार्टीमा आबद्ध भएका ती पार्टीका नेताहरूले तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू संरक्षण गर्छौँ भनेर चाहिँ विभिन्न किसिमका झुटा आश्वासनहरू तपाईँ हामी माझ दिइरहेका छन्। तर पनि तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू कहिल्यै पनि नेपालमा संरक्षण भइरहेको छैन, दिनानुदिन लोप हुँदै गइरहेको छ। यो किन भइरहेको छ भने तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कसरी संरक्षण गर्ने भन्ने राज्यले नीति तय गर्नुपर्छ। राज्यले त्यस किसिमका नीतिहरू तय गरेर लागू गरेपछि मात्र तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू नेपालमा जोगिने गर्दछ। राज्य तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू नेपालदेखि मेटाउन चाहन्छ, तपाईँ हामीलाई नेपालमा पछि पार्न चाहन्छ र तपाईँ हाम्रो समुदायलाई नेपालमा दबाएर राख्न चाहने राजनीतिक दल र ती राजनीतिक दलका शासकहरू नेपालमा भएको कारणले गर्दा नेपालमा तपाईँ हामीले लाखौँ कोसिस गर्दा पनि तपाईँ हामी अगाडि बढ्न सकिरहेका छैनौँ। तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू लोप हुँदै गइरहेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरूको साझा घर हो र यो राजनीतिक दल, यो तपाईँ हाम्रो साझा घरले मात्र तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू संरक्षण गर्नेछ। तपाईँ हाम्रो आउँदै गरेको ती ससाना नानी बाबुहरूको उज्जवल भविष्यको निम्ति सङ्घर्ष गर्नेछ। ती ससाना नानी बाबुहरूको उज्जवल भविष्य नेपालमा कसरी निर्माण गर्न सकिन्छ भन्ने उद्देश्य राखेर राजनीति गरिरहेको छ। यदि नेपाल सरकार तपाईँ हाम्रो समुदायप्रति र देशप्रति त्यति जिम्मेवार रहने हो भने अहिले 2-3 वर्षमा कुदिरहेका नानी बाबुहरूलाई अबको 15-20 वर्ष पछाडि के बनाउने भन्ने जिम्मेवारी नेपालको राज्य सत्ताले लिनु पर्थ्यो। किनकि अहिलेको नानी बाबुहरू भनेको भविष्यका देश बनाउने कर्णधारहरू हुन् र देश बनाउनको निम्ति अहिलेका यी ससाना बालबच्चाहरूलाई भविष्यमा के बनाउने भनेर राज्यले त्यो किसिमको नीतिहरू तयार गर्नु पर्थ्यो। देश विकास गर्नुको लागि राज्यलाई चाहिने भनेको डाक्टर, इन्जिनियर, पाइलट लगायत दक्ष जनशक्ति हो। जब हामीले अहिलेका यी ससाना नानी बाबुहरूलाई अब 20 वर्ष 22 वर्ष पछाडि जब उनीहरू जवान हुन्छन् त्यो बेलामा देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति राज्यले तयार गर्ने नीति नबनाएर यी नानी बाबुहरूको भविष्य पनि अन्यल बनाएर विदेशै पठाउने किसिमका नीतिहरू उनीहरूले लागू गरिरहेका छन्। यस कारणले गर्दाखेरि तपाईँ हामी सधैँ पछि परिरहेका छौँ, तपाईँ हाम्रो देश पछि परिरहेको छ। तर मंगोल नेसनल अर्गनाइजेसनले तिनै नानी बाबुहरूको उज्जवल भविष्य नेपालमा स्थापित गर्नुपर्छ, तपाईँ हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर यो राजनीति गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र वर्तमान समयमा यहाँ अधिकांश मलाई लाग्छ लिम्बू समुदायहरू छौँ। ताप्लेजुङमा मुकुलुङको विषयमा विभिन्न सङ्घर्षहरू भइरहेको छ। देशमा राजा आओ देश बचाऊ भन्नेहरूले पनि सङ्घर्ष गरिरहेको छ। अब म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मुकुलुङ सेभ मुकुलुङ भनेर धेरैले बोलिरहेका छन्, ढुङ्गामुढा गरिरहेका छन्, नारा जुलुस गरिरहेका छन्, तर पनि मुकुलुङलाई बचाउन असमर्थ भइरहेका छन्।
किन भन्दाखेरि यसको एउटै मात्र राजनीतिक कारण छ, मुकुमलुमलाई ध्वस्त पार्न चाहने राजनीतिक दलहरूलाई तपाईँ हामीले चुनावमा जिताएर पठाउँछौँ। र मुकुमलुम तपाईँ हामी मूलवासी मंगोल समुदायहरूको पुर्खाहरूसँग प्रत्यक्ष सम्बन्ध भएको स्थान हो। तपाईँ हाम्रो पुर्खाहरूसँग प्रत्यक्ष सम्बन्ध जोडिएको, इतिहास जोडिएको त्यो स्थल हो। त्यो स्थलहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनले पनि आवाज उठाइरहेको छ। तर संरक्षण बाटोमा ढुङ्गा हानेर हुँदैन, त्यो गाडी भत्काएर हुँदैन, बाटो जाम गरेर हुँदैन, कुनै पनि आन्दोलन गरेर हुँदैन। यदि तपाईँ हामी हाम्रो आफ्नो इतिहासहरू, हाम्रो पुर्खाहरूसँग जोडिएको त्यो दस्तावेजहरू हामी संरक्षण गर्न चाहन्छौँ भने कुन दलले त्यो संरक्षण गर्ने नीति लिएको छ त्यो दलहरूलाई तपाईँ हामीले पहिचान गर्न सक्नुपर्दछ। ती नेपाली काङ्ग्रेस, एमाले, माओवादी राजनीतिक दलहरूले तपाईँ हाम्रो पुर्खाहरूसँग जोडिएको तपाईँ हाम्रो इतिहासहरू चाहिँ मेटाउन चाहिरहेका छन्। ती राजनीतिक दलहरूलाई नै तपाईँ हामीले चुनावमा भोट दिएर जिताउँछौँ अनि फेरि हामी सडकमा निस्केर ढुङ्गा मुढा गरिरहेका हुन्छौँ कि हाम्रो इतिहासहरू मासियो भनेर। त्यस कारणले गर्दाखेरि तर मंगोल नेसनल अर्गनाइजेसन कुनै पनि त्यस किसिमको आन्दोलनमा सहभागी हुँदैन, किनकि यस मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भनिदिनु भएको छ, political power is the master key of all locks. राजनीतिक शक्ति सबै किसिमको ताला खोल्न सक्ने मास्टर चाबी हो। त्यस कारणले गर्दाखेरि यदि तपाईँ हामीले त्यो राजनीतिक शक्ति, त्यो चाबी आफ्नो हातमा लियौँ भने त्यो मुकुमलुमको लागि कसैले ढुङ्गा हान्नु पर्दैन। त्यो भनेको एउटा साइनबाट परिवर्तन हुने हो। अहिले उनीहरूले पाथिभरा बनाइरहेको छ। भोलि हाम्रो मान्छेहरू चुनाव जितेर सांसदमा गएर यसको नाम आजदेखि परिवर्तन भयो मुकुमलुम भनेर साइन मात्र गरिदियो भने त्यो परिवर्तन हुन्छ, कसैले ढुङ्गा हान्नु पनि पर्दैन। तर अन्य राजनीतिक दलहरूले के गर्छ, उठो लड्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, हाम्रो मसाइसक्यो भनेर हाम्रै मान्छेहरूलाई लडाइरहेको छ। मुकुमलुम बचाऊ भन्ने पनि हाम्रै मान्छे छ, मुकुमलुममा केबल कार बनाउनु पर्छ भन्ने पनि हाम्रै मान्छे छ, बनाउनु हुँदैन भन्ने पनि हाम्रै मान्छे छ। हाम्रो साझा शत्रु को हो भनेर हामीलाई चिनाएकै छैन। हाम्रो शत्रुको हामीले कोसँग लड्नुपर्ने, कसरी लड्नुपर्ने भनेर हाम्रो समुदायहरूमा त्यो चेतना विकास भएकै छैनन् र अन्य राजनीतिक दलहरूले त्यस किसिमका चेतना पनि विकास हुन दिँदैनन्, किनकि उनीहरूले हामीलाई सधैँ दबाएर राख्न चाहन्छ, उनीहरूले हामीलाई सधैँ दमनमा राख्न चाहन्छ, हेपेर नेपालमा राख्न चाहन्छ र एउटा चुनावमा भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्न चाहन्छ। त्यस कारणले गर्दाखेरि अब ताप्लेजुङको मुकुलुमको कुरा त भयो, के अरे पाँचथरको तिम्बुङ पोखरी पनि तपाईँ हाम्रो पुर्खाहरूसँग जोडिएको स्थल हो। त्यो स्थललाई पनि अहिले गणेश मन्दिर बनाइदिएको छ। यसरी विभिन्न तपाईँ हाम्रो इतिहासहरू उनीहरूले बारम्बार क्रमशः मेट्दै मेट्दै आइरहेको छ। तर तपाईँ हामी मुखदर्शक बन्नु बाहेक कुनै विकल्प छैन नेपालमा। किनभने तपाईँ हामीले गलत राजनीतिक दल र गलत नेताहरूलाई अहिलेसम्म चुनाव जिताइरहेका छौँ। जुन राजनीतिक दल र त्यो राजनीतिक दलका नेताहरू तपाईँ हाम्रो इतिहासहरू नेपालदेखि मेटाउन चाहन्छ, तपाईँ हामीलाई नेपालदेखि विस्थापित गराउन चाहन्छ। यस कारणले गर्दाखेरि अब तपाईँ हामी जुट्नुपर्छ, तपाईँ हामी एकजुट हुनुपर्छ। हामीले ढुङ्गा मुढा गर्नु पर्दैन, नारा जुलुस गर्नु पर्दैन, कसैलाई ढुङ्गा हान्नु पर्दैन, पुलिसको लाठी खानु पर्दैन। बस चुनावको बेलामा तपाईँ हामी सचेत हुन एकदमै आवश्यक छ। चुनावको बेलामा तपाईँ हामीले दिएको एउटा मत गलत ठाउँमा गयो भने यस किसिमका समस्याहरू आउन सक्छ। यसर्थ हामीले बारम्बार भनिरहेका छौँ, अब तपाईँ हामी जुट्नुपर्छ, एकजुट हुनुपर्छ र तपाईँ हाम्रो भावी सन्तान सन्ततिहरूको उज्जवल भविष्य नेपालमा निर्माण गर्नुपर्छ। मैले अघि यहाँहरूमा ससाना नानी बाबुहरूको कुरा गरिरहेको थिएँ। अब तपाईँ हाम्रो जिन्दगी दुःख दुःखमै बित्यो नेपालमा। तपाईँ हाम्रो छोराछोरीहरूको जिन्दगी पनि दुःख दुःखमै बितिरहेको छ नेपालमा। अर्काको घरमा रोजगारी गरेर चाहिँ भरे के खाने बेलुका के खाने भन्ने अवस्थामै हाम्रो जिन्दगी बितिरहेछ। अब आउने हाम्रो ससाना नानी बाबुहरूको जिन्दगी पनि त्यसरी नै बित्नेछ। उनीहरू पनि हुर्कन्छन्, बढ्छन्, विभिन्न किसिमका आवश्यकताहरू पर्छ, जिन्दगी चलाउन, घरबार चलाउन पैसाको आवश्यकता पर्छ। तर नेपालमा पैसा, नेपाली जनतालाई पैसा आउने बाटो बनाउने नेपाल सरकारको नीति नै ल्याउँदैन। उनीहरूले त अझै नेपाली जनतालाई कङ्गाल बनाउने किसिमको नीतिहरू ल्याउँछ। यस कारणले गर्दाखेरि अब हाम्रो जिन्दगी त यसरी बित्यो, हाम्रो छोराहरूको जिन्दगी त विदेशमा बित्यो, कहाँ दुःख कष्ट गरेर बित्यो। अब आउँदै गरेको हाम्रो ससाना ती निर्दोष नानी बाबुहरूको भविष्य पनि यसरी नै बित्नेछ। योभन्दा अहिले नेपालको राजनीतिक दलहरू, यी नेताहरूले कुनै किसिमको परिवर्तनहरू गर्न सक्ने छैन। त्यस कारणले गर्दाखेरि अब हाम्रो आउँदै गरेको सन्तान सन्ततिहरूको उज्जवल भविष्यको निम्ति, उनीहरूको भविष्य सुनिश्चित गर्नुको निम्ति र उनीहरूलाई नेपालको मालिक बनाउनको निम्ति तपाईँ हामी एकजुट भएर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुभन्दा अरू विकल्प छैन। किनभने नेपाल तपाईँ हाम्रो देश हो, तपाईँ हाम्रो पुर्खाहरूको रगत पसिनाले बनिएको देश हो। भन्नु त अब पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्छन् होइन, विभिन्न भन्छन्, तर त्यो पनि गलत इतिहासहरू हो। किनकि इतिहास भनेको जित्ने मान्छेले मात्रै लेख्छ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो पुर्खाहरूको त्यो योगदान, तपाईँ हाम्रो पुर्खाहरूको त्यो सङ्घर्षहरू भनेको नेपालको इतिहासमा हटाइएको छ, दबाइएको छ। त्यो इतिहासहरू तपाईँ हामीलाई पढ्ने अवसर पनि दिएको छैन, त्यो बारेमा कसैले लेखेको पनि छैन। त्यस कारणले गर्दाखेरि अघि अग्रज वक्ताहरूले भनिसक्नु भएको छ कि संसारमा तीन किसिमका मान्छे छन्, मंगोल, आर्य, निग्रो। मंगोलहरू यहाँ मंगोलहरूको उत्पत्ति नेपालकै पाल्पाको दोभान बेसी भन्ने ठाउँमा भएको, आर्यहरूको युरोप, निग्रोहरूको अफ्रिका भनेर अघि अग्रज वक्ताहरूले भनिसक्नु भएको छ। अब युरोपमा उत्पत्ति भएका आर्यहरू, युरोपमा उत्पत्ति भएका आर्यहरू भनेको युरोपियन, अमेरिकन र नेपालका बाहुन क्षेत्रीहरू आर्यहरू हुन्। उनीहरू आजभन्दा लगभग 80 लाख वर्ष पहिले युरोपमा उत्पत्ति भएका हुन्। ती व्यक्तिहरू भाग्दै भाग्दै अफगानिस्तान, इराक, इरान, अफगानिस्तान, पाकिस्तान हुँदै 3500 वर्ष अगाडि मात्र भारतमा प्रवेश गरेका हुन्। भारतदेखि पनि 528 वर्ष अगाडि मात्र नेपाल प्रवेश गरेका हुन्। अनि युरोपदेखि आएर उनीहरूले हाम्रो देश चलाइरहेछ। त्यो त तपाईँ हाम्रो पुर्खाहरूको देश हो। हाम्रो पुर्खाहरू यही माटोमा उत्पत्ति भएको, यही माटोले सिर्जना गरेको हो तपाईँ हाम्रो पुर्खाहरूलाई। अब हाम्रो देश अर्काले चलाइरहेको छ त यो देशका शासकहरूले तपाईँ हाम्रो भविष्यको निम्ति, तपाईँ हाम्रो भावी सन्तान सन्ततिहरूको निम्ति कसरी राम्रो किसिमको नीति नियमहरू निर्माण गर्न सक्छ, यो देशलाई कसरी उनीहरूले विकास गर्न सक्छ। अब लोकतन्त्र अहिले नेपालमा लोकतन्त्र आएको छ, नाम मात्रको लोकतन्त्र छ, लोकतन्त्रको नाममा लुटतन्त्र मचिरहेको छ भनेर अग्रज वक्ताहरूले यहाँहरूमा प्रस्ट्याइसक्नु भएको छ। लोकतन्त्र नेपालमा लागू हुनुपर्छ, राजतन्त्र नेपालमा सधैँको लागि अन्त्य हुनुपर्छ। नेपालमा राजाको रानीको पेटबाट जन्मिएको बच्चा, त्यो चाहे लाटा होस् चाहे अपाङ्ग होस्, जस्तो सुकै भए पनि उसले राजा हुने पाउने अवसर नेपालदेखि हट्नुपर्छ र जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्छ भनेर सङ्घर्ष गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। उहाँले जतिखेर नेपालमा लोकतन्त्र चाहिन्छ भनेर सङ्घर्ष गर्नुभएको थियो, त्यो बेलामा नेपालको राजनीतिक दलहरूलाई लोकतन्त्र भनेको के हो थाहै थिएन। जसले नेपालमा लोकतन्त्रको लागि आवाज उठायो, लोकतन्त्रको लागि लड्यो, सङ्घर्ष गर्यो, त्यो राजनीतिक दल अझै पनि शासन सत्ता बाहिर छ। र जसले नेपालमा लोकतन्त्र नै चाहेको थिएन ती राजनीतिक दलहरू नेपालको शासन सत्तामा अहिले लोकतन्त्रको राष्ट्रपति प्रधानमन्त्री भएको छ। यस कारणले गर्दाखेरि वास्तविक लोकतन्त्र नेपालमा लागू हुन सकेको छैन। जब मंगोल नेसनल अर्गनाइजेसन जसले चाहिँ लोकतन्त्र नेपालमा चाहेको थियो, यो राजनीतिक दल नेपालको शासन सत्तामा पुगेपछि मात्र नेपाली जनताले र नेपालले वास्तविक लोकतन्त्र महसुस गर्न पाउँछ, वास्तविक समाजवाद महसुस गर्न पाउँछ। होइन भने अझै पनि तपाईँ हामी लोकतन्त्रको नाममा लुटिनेछौँ, ठगिने। लोकतन्त्र र राजतन्त्रको अहिले एक किसिमको विभिन्न सङ्घर्षहरू भइरहेको छ। ती सङ्घर्षहरू भनेको देखावटी सङ्घर्षहरू मात्रै हो। वास्तवमा नेपालमा मंगोल नेसनल अर्गनाइजेसन बाहेक अरूले लोकतन्त्र स्थापित हुन चाहेका पनि छैनन्, किनकि लोकतन्त्र नेपालमा लागू भइसकेपछि तपाईँ हाम्रो समुदाय पनि धेर थोर अगाडि बढ्ने अवसर पाएका छौँ। तपाईँ हामीले पनि आफ्नो हक अधिकारको विषयमा आफ्नो माग मुद्दाहरू राख्न पाएका छौँ। तर यो कुरा नेपालका राजावादीहरू विशेष गरेर हिन्दू आर्य शासकहरूलाई मन परेको छैन। त्यस कारणले गर्दाखेरि उनीहरू लोकतन्त्र नेपालमा लोकतन्त्र मासिदिए हुन्थ्यो, हिन्दू राष्ट्र स्थापित भए हुन्थ्यो, यो सङ्घीयता हटिदिए हुन्थ्यो भन्ने किसिमका चाहना बोकिरहेका छन्। त्यसको लागि उनीहरूले कोसिस गरिरहेका छन्, तर यो कुरा सम्भव हुने छैन भन्ने कुराहरू म यहाँहरूमाझ राख्दै अलिकति कुरा जोड्न चाहन्छु। वास्तवमा पनि तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरू विशेष गरेर हामीलाई मतवाली भन्ने मतवालीको नाम तपाईँ हाम्रो समुदायमाझ भिराएको छ होइन। यही कारणले गर्दाखेरि तपाईँ हाम्रो समुदाय चाहिँ हामी मतवाली हौँ भनेर बिहानदेखि बेलुकासम्म जाँड रक्सी खाइरहेको अवस्था छ। र अब 18-19 वर्ष 15-16 वर्षदेखि जाँड रक्सी खान सुरु गर्छौँ। तपाईँ हामी 30-35 वर्ष पुग्दाखेरि अलिअलि मोटाउँछौँ, कालो कालो भएर बितेर पनि जान्छौँ। र तपाईँ हाम्रो समुदायलाई मतवाली नाम भिराएको पनि नेपालको शासकहरूले चाहिँ त्यो एक किसिमको षड्यन्त्र हो। जब हामी मतवाली हुन्छौँ, जब हामी जाँडो रक्सीमै आफ्नो जिन्दगी खेर फाल्छौँ भने त्यो व्यक्तिले केही पनि गर्न सक्दैन। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो सबै समुदायलाई मतवाली नाम भिराएर उनीहरूले नसामा लट्ठ बनाउने यो एक किसिमको षड्यन्त्र।